Hello guys, welcome to my Bhupendra Singh official YouTube channel. I hope तपाईँहरू एकदम स्वस्थ, व्यस्त अनि सन्चै हुनुहुन्छ होला। फाइनली म चाहिँ आज फेरि मेट्रोमा छु। मेट्रोमा चाहिँ म मुसेरिफमा छु। मुसेरिफ, यो मुसेरिफ हो। सो यो मुसेरिफ मेट्रो स्टेसन हो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ अहिले भर्खरै यहाँ ट्रेन रोकिएको छ, डोर बन्द भयो। अब यहाँ चाहिँ मान्छेहरू 10:49 मिनटको दृश्य हो यो। ट्रेन कुदिसक्यो गाइस। मेरो क्यामेराम्यानमा साथ दिनुभएको छ रमेश रामनामले। आज हामीहरू चाहिँ फाइनली मेट्रोमा छौँ र मुसेरिफ स्टेसनमा छौँ। यतापट्टि पनि देखाइदिनु त ल, यतापट्टिको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ। अब हामीहरू चाहिँ यहाँ 10:50 मिनटको दृश्य, कोही ड्युटी जाँदैछन्, कोही ड्युटीबाट आउँदैछन् होइन। अब यो चाहिँ यस्तो दृश्य। Wow, where are you from bro? You nice to meet you, nice to meet you. Yeah, I am YouTuber Bhupendra Singh official. You have mobile? Can you search my YouTube channel?
I don't have that. Just give me your name. When I come back, I will add you.
Okay. अब फाइनली हामीहरू चाहिँ यहाँबाट बाहिर जाँदैछौँ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामीहरू बाहिरको दृश्य पनि एकदमै तपाईँहरूले देखाउने छु। र मेरो क्यामेराम्यान चाहिँ आज हुनुहुन्छ, क्यामेराम्यानमा मलाई साथ दिनुभएको छ रमेश रामडाम। तपाईँ चिन्नुहुन्छ होला, बेला बेलामा भिडियोमा देखाइरहन्छु। सो उहाँ हुनुहुन्छ, तपाईँहरूलाई म एकदमै उहाँहरूलाई बाहिरको दृश्य पनि एकदमै तपाईँलाई देखाउने छु। सो हामीहरू चाहिँ अहिले यहाँ स्केलेटरको यात्रामा छौँ। सो स्केलेटरमा चढिसकेका छौँ फाइनली। म चाहिँ यहाँ ल तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ यो अन्डरग्राउन्ड मेट्रो भएको कारणले गर्दा धेरै नै तल जानुपर्ने हुन्छ। सो त्यो भएर म चाहिँ यहाँ स्केलेटरको यात्रामा छु अहिले। स्केलेटरमा चढिसकेको छु फाइनली। म चाहिँ यो बाहिर वे आउट भएको दृश्य अनि एक लगभग 11 बज्न लागेको दृश्य चाहिँ तपाईँलाई एकदमै देखाउने छु। तपाईँहरू हेर्नुहोला, भिडियो एकदम इन्जोय गर्नुहोला। सो बेला बेलामा मेट्रोको भिडियो बनाइरहेको हुन्छु, तर यो मेट्रो भनेको चाहिँ यहाँको चाहिँ एकदम फेमस छ। सो सबै प्रायः जसो ड्युटी जाने आउने मान्छेहरू चाहिँ यो मेट्रो चढ्नुहुन्छ, किनभने ट्याक्सी महँगो छ। सो बसमा पनि एकदम लङ रुट हुन्छ, त्यो भएर ट्याक्सीले यो मेट्रो चाहिँ एकदम छिटो पुर्याइदिने हो, छिटो छरितो सुपर छिटो छरितो यात्रा हुने भएको कारणले गर्दा प्रायः जसो चाहिँ मेट्रो चढ्नुहुन्छ यहाँको श्रमिकहरूले। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अहिले एक लगभग 11 बजेको पनि यति भिडभाड छ यहाँ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ फाइनली यहाँबाट वे आउट हुँदैछौँ। सो वे आउट भएपछि यहाँको दृश्य तपाईँलाई एकदमै देखाउने नै छौँ। अब म आउँदैछु, म चाहिँ यहाँ मेट्रो कार्ड निकालेर फाइनली रेडी हुँदैछु। ल छिटो छिटो अगाडि आउनु, छिटो छिटो अगाडि। अब यहाँनिर वे आउट भएको दृश्य पनि तपाईँले एकदमै यहाँनिर खिचेर देखाउने नै छु गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ मसँग चाहिँ यहाँ मेट्रो कार्ड छ। सो यो मेट्रो कार्ड मैले यहाँ हाने भनेपछि एकदम खुल्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ फाइनली यहाँबाट यो चाहिँ म इन्ट्री भएको होइन कि म चाहिँ यहाँबाट वे आउट हुँदैछु है गाइज। म चाहिँ यहाँ इन्ट्री भएको होइन, म चाहिँ इन्ट्री चाहिँ उतै भएको थिएँ। सो मुसेरीमा इन्ट्री भएको थिएँ। अहिले फाइनली म चाहिँ सुक वाकिबमा। ल तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ फाइनली वे आउट हुँदैछु। सो यहाँ डोर खुलिसकेको छ। अब म चाहिँ बाहिर जाँदैछु गाइज। एकदमै यहाँबाट बाहिर गएर तपाईँलाई यहाँको दृश्य पनि एकदमै देखाउने छु। यो चाहिँ अहिले सुक वाकिब मेट्रो स्टेसन 11 बजेको दृश्य है गाइज। ल हामीहरू चाहिँ अब बाहिर सुक वाकिब बाहिरको दृश्य पनि देखाउनेछौँ। एकदमै यहाँ सुक वाकिबमा यति भिडभाड हुन्छ, यति भिडभाड हुन्छ तपाईँको। यो आज चाहिँ थर्सडेको दिन भएर यहाँ तपाईँहरूको अहिले 11 बजेको दृश्य भएर यहाँ कोही छैनन्, तर यो 11 बजेपछि भएर तपाईँहरू यति भिडभाड हुन्छ, यति भिडभाड हुन्छ। यहाँ तपाईँहरू आएर मजाले इन्जोय गर्न सक्नुहुन्छ। ठुल्ठुलो रिसोर्टहरू, रेस्टुरेन्टहरू सब यतै हुन्छ सुक वाकिबतिरै। तपाईँहरू आएर टक्क इन्जोय गर्न। यहाँनिर चाहिँ भेन्डिङ मेसिन राखिएको छ। यो भेन्डिङ मेसिन तपाईँलाई थाहै होला विदेशमा बस्ने मान्छेहरूलाई स्पेसली। यो भेन्डिङ मेसिनको थ्रु तपाईँहरूले यहाँनिर जे चिज चाहिए पनि निकालेर सो झिकेर खान सक्नुहुन्छ। त्यही नै हो। फाइनली यहाँबाट फेरि हामीहरू अर्को स्केलेटर यहाँ सुरु भइसकेको छ। यो अन्डरग्राउन्ड मेट्रो भएको कारणले गर्दा धेरै नै तल छ, त्यो भएर हामी धेरै अन्डरग्राउन्डमा छौँ। अहिले चाहिँ हामीहरू माथि चढ्दैछौँ। सो हामीहरू चाहिँ धेरै नै तल थियौँ, जमिनभन्दा मुनि। सो माथि रोड छ, पुरै माथि चाहिँ जमिनभन्दा धेरै कैयौँ गुणा चाहिँ तल। लगभग यो मलाई जहाँसम्म लाग्छ कति मिटर जति होला यो तल, धेरै मिटर होला, लगभग 1000 मिटर होला होइन, 70-80 मिटर चाहिँ यो अन्डरग्राउन्ड तल होला। हामीहरू चाहिँ फाइनली अब आइसकेका छौँ। यहाँ डोर खुल्छ। सो यो डोर खुलेर हामीहरू चाहिँ बाहिर गएपछि यो बाहिरको दृश्य पनि 11 बजेको दृश्य तपाईँहरूलाई एकदमै देखाउनलाई हामीहरू रेडी पोजिसनमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब डोर खुल्दैछ। यो डोर खुल्यो भनेपछि यो सुक वाकिबको दृश्य सो फाइनली म देखाउने नै छु। यो डोर खुल्यो, अब बाहिर तपाईँहरू देख्न सक्नुहुन्छ फाइनली बाहिरको दृश्य। ल तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ फाइनली बाहिरको दृश्य। हामीहरू चाहिँ आइसकेका छौँ, बाहिर वे आउट भइसकेका छौँ। सो तपाईँहरू बाहिरको दृश्य यहाँ देख्न सक्नुहुन्छ। अहिले 11 बजेको दृश्य सुक वाकिबको। 11